स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सबै सरकारी कार्यालयहरूलाई लार्भा रहित बनाउने अभियानमा लाग्न आह्वान गरेका छन्। श्रावण डेंगी सचेतना महिना घोषणा कार्यक्रममा उनले लार्भा उत्पादन हुने आधारहरूलाई नष्ट गर्न सरसफाई अभियान सुरु गर्न आग्रह गरेका छन्। साउन, भदौ, असोज र कार्तिक महिनामा डेंगूको संक्रमण उच्च हुने भन्दै यी 4 महिनामा कुनै पनि निर्माणको काम नगर्न, निर्माणका सामग्रीहरू जताततै नफाल्न, खाल्डो नखन्न, पानी जम्ने खाल्डोहरू पुनः र फालिएका टायरहरू व्यवस्थापन गर्न आग्रह गरेका छन्। सरकारी कार्यालयहरू जोगाउन सके दर्जनौं मानिसहरूलाई डेंगूबाट जोगाउन सकिने उनको भनाइ छ। डेंगूबारे सचेतना अभियान फैलाउन सके डेंगू फैलिनबाट रोक्न सकिने स्वास्थ्य मन्त्रालयको विश्वास रहेको छ। मन्त्री पौडेलले डेंगूबाट जोगिन आफू बसेको ठाउँलाई लार्भा रहित बनाउनु पर्नेमा जोड दिएका छन्। आफूले आफूलाई सुरक्षा गर्न सके मात्रै अरूलाई सहयोग गर्न सकिने उनको भनाइ छ। सरकारी कार्यालयहरू सबै लार्भा नष्ट अभियानमा सक्रिय हुनुपर्नेमा मन्त्री पौडेलले जोड दिएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गुड गभर्नेन्सका लागि निजामती विधेयकमा कुलिङ पिरियड राखिएको बताएका छन्। राष्ट्रिय सभामा निजामती विधेयकबारे सांसदहरूले उठाएको जिज्ञासाको जवाफ दिने क्रममा उनले उक्त कुरा बताएका हुन्। मन्त्री गुरुङले अभ्यासका क्रममा देखिएका खोटहरू फाल्न यो व्यवस्था गरिएको समेत बताएका छन्। सेवानिवृत्त भएको भोलिपल्टै अख्तियार प्रमुख र राजदूत भएर जाने पद्धतिले गुड गभर्नेन्समा असर पार्ने बताएका छन्। प्रजातन्त्र र व्यवस्थाप्रति विनम्र नभई आफ्नो स्वार्थका लागि राजीनामा दिएर नियुक्ति खाने परिपाटी अन्त्य गर्न त्यो व्यवस्था ल्याइएको जिकिर गरेका छन्। मन्त्री गुरुङले रिटायर भएको भोलिपल्टै अर्को निकायमा जाने कुराले गुड गभर्नेन्समा असर पर्ने प्रश्न पारेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बाल श्रम निवारण प्रतिवेदन 2082 सार्वजनिक गरेको छ। प्रतिवेदन अनुसार देशभरमा अहिलेसम्म 10वटा पालिका बाल श्रम मुक्त घोषणा भएका छन्। बाल श्रम मुक्त स्थानीय तह कार्यविधि 2077 बमोजिम देशभरका 753 पालिका मध्ये अहिलेसम्म 10वटा बाल श्रम मुक्त पालिका घोषणा भएका हुन्। बाल श्रम मुक्त घोषणा पालिकामा म्याग्दीको रघुगंगा गाउँपालिका, रोल्पाको त्रिवेणी गाउँपालिका, कपिलवस्तुको बाणगंगा नगरपालिका, इलामको सूर्योदय नगरपालिका र तनहुको म्याग्दे गाउँपालिका रहेका छन्। त्यस्तै भोजपुरको पौवादुङमा गाउँपालिका, बागलुङको बरेङ गाउँपालिका, स्याङ्जाको बिरुवा गाउँपालिका, काभ्रेको पनौती नगरपालिका र हुम्लाको खारपुनाथ गाउँपालिका पनि बाल श्रममुक्त स्थानीय तह भएका छन्। सरकारको दिगो विकास लक्ष्य एसडीसी लक्ष्य अनुसार 2082 सालसम्म सबै प्रकारका बाल श्रम अन्त्य गर्ने भनिए पनि अझै 10,81,000 बालबालिका बाल श्रम रहेकोमा 2,22,000 जोखिमयुक्त बाल श्रम रहेको तथ्य सार्वजनिक गरिएको छ। वीरगञ्ज सहित मध्य प्रदेशका विभिन्न जिल्लामा खानेपानी समस्यालाई समाधान गर्न मध्य प्रदेश सरकारले वरुण यन्त्र मार्फत खानेपानी वितरण सुरु गरेको छ। एउटा वरुण यन्त्रमा एकपटकमा 5,000 लिटर गरी 8वटामा 40,000 लिटर खानेपानी भरेर पानी अभाव भएको क्षेत्रमा आपूर्तिका लागि पठाइएको हो। मध्य प्रदेशभरि खानेपानी समस्या रहेका स्थानहरूमा ती वरुण यात्राहरू 24 घण्टा परिचालित रहने मुख्यमन्त्री सतीश सिंहले बताएका छन्। प्रदेश सरकारले आफ्नो स्रोत साधन परिचालन गरी सक्दो खानेपानीको अभाव न्यूनीकरण गर्न प्रयास जारी राखेको बताएका छन्। यसमा स्थानीय तह र सङ्घीय सरकारको पनि सक्दो सहयोगको अपेक्षा रहेको पनि बताएका छन्। खानेपानी लिएर गुडेका वरुण यन्त्रको व्यवस्थापन र सञ्चालनको जिम्मेवारी सेनाले लिएको छ। यसअघि प्रदेश सरकारले वन कार्यालयका 3वटा ट्याङ्कर खानेपानी आपूर्ति गर्न परिचालन गरिसकेको छ। त्यसैगरी नेपाली सेनाबाट समेत 7वटा ट्याङ्कर र एउटा वरुण यात्रा पठाउने तयारी गरिएको छ। सबैको समन्वयमा साधन स्रोतहरूको अधिकतम प्रयोग गरी हालको खानेपानी समस्या समाधान गर्ने प्रदेश सरकारको योजना रहेको छ। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले लोकतन्त्र आइसकेपछि देशमा धेरै विकास भएको दावी गरेका छन्। महानगर यातायात प्रणालीको विद्युतीय बस सेवा सञ्चालन कार्यक्रममा कलाकार श्रेष्ठले नेपाल अब विद्युतीय बस गुड्ने युग आइसकेको बताएका छन्। सडकहरू गाउँ गाउँमा पुगेको र बिजुली बत्ती पनि गाउँ गाउँमा पुगेको वर्तमान अवस्था रहेको उनले चित्रण गरेका छन्। नेपाल पेट्रोल र डिजेलमा अर्बौं रुपैयाँ खर्च गरिसकेको भन्दै विद्युतबाट चल्ने बसहरू सञ्चालन गर्ने विषय राम्रो भएको बताएका छन्। वरिष्ठ कलाकार श्रेष्ठले जोमसोममा मोटर जाला भन्ने आफूले कल्पनै नगरेको भए पनि पछिल्लो समय मोटरबाटै जोमसोम पुगेर आएको समेत बताएका छन्। बसको यात्रा र बसको गुणस्तर बढ्न जरुरी रहेकोमा उनले जोड दिएका छन्। वन्यजन्तुबाट बाली जोगाउन नसकेपछि पाल्पाका किसान टिमुर खेतीमा आकर्षित भएका छन्। खेतबारीमा लगाएको मकै, कोदो लगायतका अन्नबाली बाँदर र बँदेलले सखा पार्न थालेपछि किसानले विकल्पका रूपमा टिमुर खेती गर्न थालेका हुन्। टिमुर खेती गर्दा क्षति पनि नपुग्ने र आम्दानी पनि हुने भएपछि यस्तो विकल्पमा आफूहरू लागेको रैना देवी छहरा गाउँपालिकाका किसानले बताएका छन्। स्थानीय किसानले बारी र बाँझो जमिनमा टिमुर खेती गरेका छन्। वनसँग जोडिएको ठाउँमा अरू बाली लगाएर जोगाउन नै नसकिएको किसानको भनाइ छ। हरेक वर्ष बारीमा मकै लगाउँदा बाँदर र बँदेलले खाएर सखाप पारिदिने गरेको किसानको गुनासो छ। मेहनत गरेर लगाएको बाली भित्राउने बेलामा आएर वन्यजन्तुले खाइदिएपछि विकल्पको रूपमा टिमुर लगाइएको किसानहरूको भनाइ छ। पाल्पाका सत्यवती, जुठापौवा, छहरा, रिग्दीकोटको देउराली, पालुङ मैदानी र कुसुम खोला क्षेत्रमा वन्यजन्तुले अन्नबाली सखा बनाउने गरेकाले किसानले त्यसको विकल्पमा व्यावसायिक टिमुर खेती गर्न थालेका छन्। धरहरा साउन 1 गतेदेखि दैनिक 12 घण्टा खुल्ने भएको छ। बिहिबारदेखि धरहरा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म सञ्चालन हुने सहरी विकास मन्त्रालयका प्रवक्ता नारायण मैनालीले बताएका छन्। अहिले दैनिक बिहान 10 देखि बेलुका 4 बजेसम्म धरहरा सर्वसाधारणका लागि खुल्ला हुँदै आएको छ। त्यस्तै अबदेखि सार्वजनिक बिदाको दिन पनि धरहरा चढ्न पाइने र शनिबार दिने साप्ताहिक बिदाको सट्टा बुधबार धरहरा बन्द हुने भएको छ। 2072 साल वैशाख 12 गते गएको भूकम्पले ढलेको धरहरा पुनर्निर्माणपछि गत असोज 3 गतेदेखि परीक्षणका रूपमा खुल्ला गरिएको थियो। गएको मङ्सिर 9 गतेदेखि भने सर्वसाधारणलाई शुल्कसहित धरहरा खुल्ला गरिएको छ। सहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अन्तर्गत धरहरा सञ्चालन हुँदै आएको छ। बीपी राजमार्ग अन्तर्गत काभ्रे खण्डमा साउन 1 गतेदेखि रातिको समयमा 12 घण्टा गाडी चलाउन रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय धुलीखेलमा बसेको सुरक्षा समिति बैठकले काभ्रे भन्ज्याङदेखि सिन्धुलीको सिमाना नेपाल थोकसम्म एक महिनाका लागि रातमा गाडी चलाउन रोक लगाउने निर्णय गरेको हो। मनसुनको बेला यो सम्भावित जोखिम न्यूनीकरणका लागि बेलुका 5 बजेदेखि बिहान 5 बजेसम्म एक महिना रातमा गाडी चलाउन नदिने निर्णय भएको जिल्ला प्रशासन कार्यालय काभ्रेले जनाएको छ। यो अवधिमा काठमाडौँबाट छुट्ने गाडीलाई काभ्रे भन्ज्याङ र काठमाडौँ भित्रिने गाडीलाई सिन्धुलीको सिमाना नेपाल थोकमा रोकिनेछ। तत्कालका लागि यात्रुवाहक र निजी गाडीलाई रोकिएको तर आकस्मिक र मालवाहक गाडीको हकमा नियम लागू नहुने स्थानीय प्रशासनले जनाएको छ। गत वर्ष असोजको बाढी पहिरोले बीपी राजमार्ग अन्तर्गत काभ्रेको चौकी डाँडादेखि सिन्धुलीको बर्खे खोलासम्मको 8 किलोमिटर सडक खण्ड क्षति भएको थियो। पूर्वी नेपाल जोड्ने बीपी राजमार्गबाट दैनिक सयौं गाडी चल्ने गरेका छन्। रसुवाको स्याफ्रुबेसी रसुवागढी खण्डमा मर्मतको काम अन्तिम चरणमा पुगेको छ। गत असार 23 गते नेपाल चीन सिमानामा पर्ने लेहेन्दी खोला अर्थात् भोटेकोशी नदीमा आएको बाढीले स्याफ्रुबेसी रसुवागढी सडक छेद विच्छेद बनाएको थियो। बाढीले स्याफ्रुबेसी रसुवागढी झन्डै 14 किलोमिटर सडक मार्गको धेरैजसो भाग क्षतिग्रस्त भएको थियो। सडक विभाग सहित अन्य निकायको सहयोग र सहकार्यमा सडक मर्मतको काम 90% पूरा भएको सडक सुधार आयोजनाले जनाएको छ। गल्छी त्रिशुली रसुवागढी सडक सुधार आयोजना, स्थानीय स्तरमा सञ्चालित केही जलविद्युत आयोजना र पालिकाको सहयोग र सहकार्यमा काम भइरहेको जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको छ। रसुवागढी मितेरी पुल पारी चिनिया भागमा पार्किङ राखिएको 30वटा नेपाली कन्टेनर बाढीका कारण डुबानमा परेका छन्। 26वटालाई निकालेको र बाँकी 4वटा कन्टेनरलाई पनि निकाल्न चिनिया पक्षबाट काम भइरहेको छ। बाढीले मितेरी पुल बगाउँदा रसुवागढी केरुङ जोड्ने प्रमुख व्यापारिक नाका बन्द भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राष्ट्र अमेरिकाले नेटो मार्फत युक्रेनमा हात हतियार पठाउने बताएका छन्। यदि 50 दिनमा युद्धविराम सम्झौता भएन भने त्यसलाई लक्षित कर लगाउने चेतावनी दिएका छन्। ट्रम्पले ओभल अफिसमा नेटो महासचिव मार्क रुटलाई भेट्दै युक्रेनलाई सहयोग गर्ने हतियार सम्बन्धित नेटोसँग सम्झौताको घोषणा गरेका छन्। अमेरिकी वाणिज्य सचिव हावर्ड लुटनिकले ट्रम्पले आर्थिक प्रतिबन्ध भन्न खोजेको स्पष्ट पारेका छन्।